दर्शकवृन्द नमस्कार। म आजको प्रसङ्गमा यहाँहरूलाई नयाँ विषयवस्तुहरूको चर्चा परिचर्चा गर्नु अगाडि सर्वप्रथम नयाँ वर्ष 2082 को उपलक्ष्यमा यहाँहरूको सुख समृद्धि र प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यो महिना विशेष गरी वैशाखको महिना विवाह बन्धनमा बाँधिने महिना हो। विवाह बन्धनमा बाँधिँदाखेरि हामीहरूले परम्परागत रूपमा ज्योतिषीलाई देखाएर ज्योतिषीज्यूहरूले जुराए अनुसार नै विवाह गर्दाखेरि उत्कृष्ट जोडी भएका छन्, राम र सीताका जस्ता जोडी भएका छन्। हामीले देखेका छौँ हाम्रा बा आमाहरू, हजुरबा हजुरआमाहरूको बाल्यावस्थामै विवाह हुन्थ्यो। सानो उमेरमा उहाँहरूले कसैले कसैलाई नचिन्ने हुँदा अवस्थामा पनि कसैले छानेर गरेका होइनन्, तथापि उहाँका बुवा आमाहरूले बाजे बजैहरूले जुराएर विवाह गरिदिने भएको हुनाले उहाँहरूको विवाह वैवाहिक सम्बन्ध उत्कृष्ट थियो र त्यसैको स्वरूप हामीहरू यहाँ उपस्थित हुन पाएका छौँ। त्यसै कारणले हामीहरू सबै ज्योतिषीय ज्ञानमा चाहिँ पोख्त हुँदैनौँ, सबैले ज्योतिषी देखाउने अवस्था पनि नरहन सक्छ, तर पनि एउटा विशेष कुरामा ख्याल गरियो भनेदेखि वैवाहिक जीवन सफल हुन्छ भन्ने मान्यता छ। त्यसकारणले म आज यहाँहरूलाई कुन राशि भएको जातकले कुन राशि भएको जातकसँग विवाह गर्दाखेरि उत्कृष्ट हुन्छ र कुन राशिसँग विवाह गर्दा निकृष्ट हुन्छ भनेर म यहाँहरूलाई प्रस्तुत गर्न गएको छु। यहाँनिर छ, हामीहरू राशिलाई चारवटा तत्त्वमा विभाजन गर्छौँ। पहिलो तत्त्व अग्नि तत्त्व। अग्नि तत्त्व अन्तर्गत चाहिँ मेष, सिंह र धनु राशि पर्दछन्। मेष, सिंह र धनु राशि यहाँले स्मरण गर्नुहोस्। चार चार जोड्दै जाने, राशिमा चार जोड्दै जाने। मेष भनेको 1, सिंह भनेको 5, धनु भनेको 9, 1 4 5 हैन 9, 1 5 9। यो राशिमा विवाह गर्दाखेरि अग्नि तत्त्व हुने भएको हुनाले, एउटै तत्त्व हुने भएको हुनाले विवाह उत्कृष्ट हुन्छ। तर भुलेर पनि कर्कट, वृश्चिक र मीन राशिसँग यो तीनवटा राशिले विवाह गर्नु हुँदैन, उत्कृष्ट जोडी हुँदैन। त्यस्तै गरेर अर्को छ पृथ्वी तत्त्व। पृथ्वी तत्त्व भनेको चाहिँ वृष, कन्या र मकर, यो तीनवटा राशि पृथ्वी तत्त्व अन्तर्गत पर्दछन्। यी तीनवटा राशिहरू एक आपसमा उत्कृष्ट राशिहरू छन् र विवाह गर्दाखेरि उत्कृष्ट हुन्छन्, सम्बन्ध गर्दा राम्रो हुन्छ। तर मिथुन, तुला र कुम्भ राशि चाहिँ विवाह गर्न चाहिँ उत्कृष्ट हुँदैनन् यी तीनवटा राशिको लागि। त्यसै गरी मिथुन, तुला र कुम्भ भनेको वायु तत्त्व हो। यो एउटै तत्त्व भएको विवाह गर्दाखेरि उत्कृष्ट हुन्छ मिथुन, तुला र कुम्भ राशि। भनेदेखि वृष, कन्या र मकर, वृष, कन्या र मकर भनेको पृथ्वी तत्त्व हो, यो विवाह गर्नको लागि यो कुरो समूहलाई मिल्दैन। त्यस्तै गरेर कर्कट, वृश्चिक र मीन राशि भनेको चाहिँ जल तत्त्व हो। जल तत्त्व भएको हुनाले यी राशिहरूबीच विवाह गर्दा, सम्बन्ध विस्तार गर्दाखेरि उत्कृष्ट हुन्छन्। र मेष, सिंह र धनु यो राशि अग्नि तत्त्वसँग, जल र अग्नि त कहिल्यै मिल्दैन, अग्नि तत्त्वसँग विवाह गर्न हुँदैन, सम्बन्ध गर्दाखेरि नराम्रो हुन्छ। त्यसै कारणले विवाह गर्नु छ भने तपाईँको राशि कुन राशि हो, तपाईँको राशिको सङ्ख्यामा 4 जोड्नुहोस् हो, त्यो 4 जोड्दा आउने राशि चाहिँ उत्कृष्ट राशि हो, त्यो बाहेकको राशि चाहिँ तपाईँलाई राम्रो हुँदैन भनेर जान्नुहोस्। जस्तै उदाहरणको लागि म फेरि पनि यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरूको मेष राशि छ भने मेष राशिको सङ्ख्या कति हो? 1 हो है। यसमा 4 जोड्दाखेरि कति हुन्छ? 5 हुन्छ। 5 नम्बरको राशि भनेको के हो त भन्दा सिंह राशि हो र त्यसमा फेरि 4 जोड्नुहोस्, 5मा 4 जोड्दा कति हुन्छ? 9 हुन्छ। 9 भनेको धनु राशि हो। त्यसकारणले तपाईँहरूले वैवाहिक सम्बन्ध गर्दाखेरि अथवा विभिन्न किसिमका कारोबार गर्दाखेरि, पार्टनरसिप साझेदारीहरू गर्दाखेरि र सँगै बसेर काम गर्नुपर्ने, यति मात्रै नभएर सँगै कोठामा मिलेर बस्नुपर्ने साथीहरू छन् भने पनि आफ्नो राशिसँग 4 4 जोड्दा आउने राशि जुन छ त्योसँग यहाँहरूले सँगै बस्नुहोस्, व्यवहार गर्नुहोस्, विवाह गर्नुहोस्, साझेदारी गर्नुहोस्। यहाँहरूको व्यवसाय, साझेदारी, वैवाहिक सम्बन्ध सम्पूर्ण सफल हुनेछ भन्दै आजको यस एपिसोडबाट बिदा हुन्छु। नमस्कार।